पैसाको के खान्छ तिमीहरूलाई? एक्चुअली सर, यो पैसा हामीलाई दिनुहोस् सर, प्लिज सर, प्लिज हामीलाई पैसा दिनुहोस्। एक्चुअली राजेश अङ्कल, हाम्रो पैसा सबै सकिसक्यो राजेश अङ्कल, फिल्म फेरि बनाउनु पऱ्यो होइन, कसरी बनाउनु? मसँग आजकल गोजीमा दाम छैन। अब हेर्नुहोस् राजेश अङ्कल, यसो हेरेर। हुन्छ, तिमीले भनिहाल्यौ दिउँला, तर कस्तो फिल्म बनाउने हो, त्यो पनि हेरौँ। ला, यो त करोडपतिकै टेल। मिस्टेक भएछ सर, एक्चुअली यो त करोडपतिकै पो परेछ। खै यस्तो फिल्मको लागि के पैसा हाल्नु, खै के भन्छ यार, पैसा कसरी दिउँ म? ठिकै छ, मलाई नै हिरो बनाउने हो भने, होइन, मै पैसा हाल्छु, तर हिरो चाहिँ मै हुनु पर्यो। अनि पैसा यति कमाएको छु कि मैले, पैसा यति कमाएको छु कि मेरो पुरै बाथरुम नै पैसाले भरिएको छ। म बिहानै पैसाले नुहाउँछु, बेलुकै पैसाले नुहाउँछु। होइन, मेरो घरमा कहिलेकाहीँ आउनुहोस् बाथरुममा, पैसा टन्नै देख्नुहुन्छ यार। राजेश, तैँले एकदमै राम्रो कुरा गरिस्। म कहिलेकाहीँ टोइलेटमा आए पनि हेर्छु, पैसा टन्नै होला नि होइन? टोइलेट गर्ने बहानामा पैसा लिन आउनु त होइनस्? हेर राजेश, म त्यसै अरूकोमा टोइलेट गर्न आउँदिनँ नि, बरु म यता गरिदिन्छु, बारीक मट्टामा उता गरिदिन्छु, मलाई पाल आउँदैन। के गफ थियो सुँगैले? एक्चुअली सर, प्लिज सर, मलाई चाहिँ तपाईँको टोइलेटमा आउनु दिनुहोस्। May I come to your toilet, sir? बरु तपाईँलाई एउटा गाई ल्याइदिएको छु, हेर्नुहोस् सर। सही हो भाइ, दामी छ गाई, दामी छ। ठिक छ, एउटा गाई दिएर टोइलेट आउँछ भने आऊ यार। होइन, ठिकै छ, you can come to my toilet. Yes, you can come in.